राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने
हजुर
यसरी निषेध गरेर लाने हो भने औपचारिक रूपमै सरकारले भनिदियोस् कि हामी विद्रोहमा जाउँ। राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन, प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ। विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जङ्गल पस भनेर भन्नु पर्यो।
अब यो समयमा जङ्गल पस्ने, हतियार उठाउने सम्भावना चाहिँ गुरिल्ला युद्ध जुन तपाईँले अघि भन्नुभयो नि, त्यो गुरिल्ला वारफेयरमा जान सक्ने राप्रपा आफ्नो एजेन्डा लिएर सम्भावना कति देख्नुहुन्छ?
हजुर, तर परिस्थिति म हेरिराखेको छु, उहाँहरूलाई जानै पर्छ, किनकि अर्को उपाय छैन।
ए हतियार बिना राजसंस्था फर्किँदैन त्यसो
मर्ता क्या न करता भन्छ नि, कसीदों से न चलता है न ये दोहे से चलता है, समझ लो खूब यारो सल्तनत लोहे से चलता है। मैले लोहा भने नि, लोहा उठाउन हरेक जनता तयार छ।
कि प्रधानमन्त्रीले भन्नु अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो।
तपाईँ यदि सत्ता गर्न चाहनुहुन्छ होइन, राज गर्न चाहनुहुन्छ भने तपाईँ लोहा लिनै पर्छ, लोहा उठाउनै पर्छ। लोहा भनेको बन्दुक उठाउनु पर्छ, हतियार उठाउनु पर्छ होइन। त्यो लोहा नलिएपछि तपाईँ त्यति यो के अरे बिहे थोरै हो र होइन, कर्मकाण्ड थोरै हो र, पूजापाठ गर्ने, प्रसाद खाने, दुनियाँ गर्ने, यो हो।
ए पूजापाठ गरेर राजसंस्था फर्किँदैन, हतियार उठाउनै पर्छ।
यो तपाईँ एकदम उ गर्छ। यहाँ त खुनको रगतको लेनदेन हुनुपर्छ र हुन्छ, अनि मात्र हुन्छ। उहाँहरू जुन भनिराख्नु भएछ नि, त्यो रगतको लेनदेन गर्नै पर्छ। त्यो गर्न सकेन भने यहाँ के हुनेवाला छैन, यतिकै जान्छ।
ए राष्ट्रिय पार्टी अहिले फेरि भूमिगत भएर सशस्त्र विद्रोहमा जान सक्ने अवस्था कतिको छ आजै?
उहाँहरूलाई बाध्य भएर जानुपर्छ, किनकि अब यसले जुन गरिराख्नु भएछ नि, कोही कसैको सुन्दैन। त्यस्तै न पुलिस कसैको सुन्छ, न अदालत कसैको सुन्छ, सब आफ्नो आफ्नो तरिकाबाट गइराखेछ। यस्तो स्थितिमा के गर्नुहुन्छ? यस्तो स्थितिमा अहिले एकदम उग्र उ भइराखेछ, आम जनता त्रसित छ, आम जनता भनिराखेछ अब के गरौँ भनेर। अब त्यो जनता के गर्छ? यिनीहरू अलिकति उ दिएपछि त जनता त्यतिकै उठिहाल्नुहुन्छ। मलाई 17 जनाले भनिसकेछ, ए ललनजी तपाईँ पनि अलिकति उ कुरा गर्नुहुन्छ, होसियार है, फेरि तपाईँलाई पनि उ गरिदेला। त्यस्तो मलाई कतिजनाले भनिसकेछ, थर्काएछ, दुनियाँ गरिराखेछ।
ए तपाईँलाई पनि थर्काए। तराईको कुनै गाउँमा उहाँहरूलाई अहिलेदेखि नै प्रशिक्षण दिन थालिएको,
जय देश, जय देश, जय देश। जेठ 15 गते 20 लाखसम्मको ऋण।
माओवादीलाई अप्ठ्यारो पर्छ तराईबाटै मान्छे बोकेर ल्याउने, एमालेलाई अप्ठ्यारो पर्यो तराईबाटै मान्छे लोड गरेर ल्याउनु पर्ने, काङ्ग्रेसलाई अप्ठ्यारो पर्यो तराईबाटै मान्छे लोड गरेर ल्याउनु पर्ने, अब राजावादीलाई अप्ठ्यारो पर्यो तराईबाटै मान्छे लोड गरेर ल्याउनु पर्ने।
एकदम एकदम, हजुर हजुर, त्यही
तराईका मान्छे भेडा बाख्रा हुनु सर,
भेडा बाख्रा होइन, तर बनाइन्छ होइन। मजबुरी बस के हुन्छ, यिनीहरू इस्तेमाल गर्नुहुन्छ। होइन, जसले पनि अहिले त्यस्तै गरिरहेको छ।
त्यो गरिरहेको छ जसले पनि त्यही गरिरहेछ
तपाईँ अहिले मान्छे त्यतिकै आउँदैन, नेता र पार्टीको भर उसमा त कसैले आह्वान गरेर जनता आउनेवाला छैन होइन। त्यो के हुन्छ, उनीहरू त्यही मतलब लेनदेन होइन, अलिकति उहाँहरूको पकेट गरम गरिदिएपछि आउने कुरो हो। अब त्यही कल्चर अहिले बसिसकेछ। अब कल्चर बसाएर पनि, तिरेर पनि, दिएर पनि ल्याउने कुरो हो, तर उसलाई त सही उमा गर्नु पर्यो। यहाँ उनीहरूलाई नै फेरि बोलाएर उ गर्ने हो, देखाउने हो होइन। यो त एकदम भण्डाफोर होइन, हामी त यसलाई एकदम स्टप गर्नुपर्छ, रोक्नुपर्छ, यसलाई निर्मूलै पार्नुपर्छ होइन।
पर्छ क्या।
सही विचार लिएछ, सही दर्शन गरेछ, सही उ लिएछ भने हामीले के एतराज छैन, चाहे राजा होस् रङ्ग होस् होइन।
त्यो 2025 खल्ती गरम गराइदिएर पशुपतिको जात्रा अनि सिद्राको व्यापार गराउन ल्यायो भने त त्यो गलत हो नि।
बस सिद्धार्थ हो होइन। अहिलेसम्म चलेको त्यही हो, त्यही गर्छ। र गाउँको मान्छे होइन, अब उसलाई यस्तो दिएपछि ल है जानुहोस् न, जाउँ घुम्न जाउँ। तपाईँ कहिले काठमाडौँ हेर्नुभएछ? छैन। हो जाउँ, काठमाडौँ हेरिन्छ, बुझिन्छ, दुनियाँ गरिन्छ, त्यस्तो भनेर मान्छेले ललाई फकाइ गरेर ल्याउँछन् होइन। अब त्यो कल्चरलाई रोक्नुपर्छ, स्टेटले पनि उ गर्नुपर्छ। तपाईँहरू जब बुझिसक्नु भएछ यिनीहरू टेस्टेड मान्छे हो, फेल भइसकेको मान्छे, अनि फेरि यसैको उसमा जाने, अनि यसैको कुरा सुन्न जाने होइन। कुनै हालतमा यिनीहरूको अर्थी उपदेश नसुन्नुहोस्, यिनीहरू कुरा नमान्नुहोस्। यिनीहरू तपाईँलाई त्यो सिकारी हुन्छ नि, सिकारी आउँछ, जाल बिछाउँछ, दाना हाल्छ अनि हामीलाई फसाउँछ। अब त्यो गाई राख्ने अनि फेरि फस्ने हो, त्यो कुनै हालतमा गर्नु हुँदैन। जनता सचेत भए हुनुपर्छ नि। जनता सचेत भएपछि के को यिनीहरूको पछाडि जान्छ होइन। एक छाक खाना खाएर, एक छाक घुम्नको लागि, एक गाडी चढ्नको लागि त्यस्तो गर्छ र मरिहत्ते गर्छ। तर त्यो रोक्नुपर्छ। त्यसको लागि हामी जागरण गर्नुपर्छ, आम जनता सचेत हुनुपर्छ।
डाक्टर ललन चौधरी डाक्टर साहब हाम्रो साथमा हुनुहुन्छ, सर यहाँलाई हार्दिक स्वागत छ।
होस्, नमस्ते, धन्यवाद।
आराम हुन्छ सर?
एकदम आरामको छ।
जेठको 15 गतेबाट राप्रपा लगायत भनौँ न राजावादीहरूको संयुक्त जनआन्दोलन घोषणा छ, तपाईँको त्यो पनि अनिश्चितकालीन आन्दोलन भनिएको छैन।
हजुर, अनिश्चितकालीन, सही हो।
अनि त्यो क्रममा चाहिँ एउटा भिडियो के देखियो भने तराईको कुनै गाउँमा उहाँहरूलाई अहिलेदेखि नै प्रशिक्षण दिन थालिएको कि किन आएको आन्दोलनमा होइन, अनि नारा के के लगाउने भनेर अहिलेसम्म प्रशिक्षण दिन लाग्यो। यहाँ हेर्नुहोस् है, म देखाउँछु सर।
हजुर हजुर,
हाम्रो देश, जय देश, जय नरेश, जय देश, जय देश, जय देश। जेठ 15 गते 20 लाखसम्मको ऋण, 20 लाखसम्मको ऋण।
मैले बुझेँ होइन, अब नारा त बिचरा 20 लाखसम्मको ऋण मिना गर होइन, यति ब्याज कायम गर भन्ने त उहाँहरूको पनि मुद्दा होला होइन।
हजुर,
तर के देखेँ भने अब यो विगतको 5-10 वर्ष यता चाहिँ माओवादीलाई अप्ठ्यारो पर्छ तराईबाटै मान्छे बोकेर ल्याउने होइन।
एकदम एकदम,
अब त्योभन्दा अगाडि त इँटा भट्टामा पनि तराईकै मान्छे बोकेर ल्याउनु पर्थ्यो, अहिले बिचरा उहाँहरू पनि सबै विदेश जान थाल्नुभयो, बिहारबाट ल्याउनुपर्छ होइन, अहिले चाहिँ बिहारबाट ल्याउनुपर्छ।
हो हो, ठिक ठिक,
अनि एमालेलाई अप्ठ्यारो पर्यो तराईबाटै मान्छे लोड गरेर ल्याउनु पर्ने, काङ्ग्रेसलाई अप्ठ्यारो पर्यो तराईबाटै मान्छे लोड गरेर ल्याउनु पर्ने, अब राजाबादीलाई अप्ठ्यारो पर्यो तराईबाटै मान्छे लोड गरेर ल्याउनु पर्ने।
हजुर हजुर, त्यही
तराईका मान्छे भेडा बाख्रा हुनु सर?
हो। भेडा बाख्रा होइन, तर बनाइन्छ होइन। मजबुरी बस के हुन्छ, यिनीहरू इस्तेमाल गर्नुहुन्छ। तर डेन्स पपुलेसन छ होइन, जनघनत्व बढी छ।
अब बिचरा उहाँहरूलाई के विचार सिद्धान्त राजा भने के अब कसो केही पनि थाहा छैन होला, त्यही भएर प्रशिक्षण दिन थालेको जस्तो लाग्छ होइन।
एकदम हो, त्यही हो तिनीहरू, किनकि यहाँ फेरि नफसोस् होइन, किनकि मिडिया, तपाईँहरू मिडियाले त उ गरिहाल्नुहुन्छ।
मिडियाले यहाँ तेर्साइदिइहाल्छ।
अब त्यो देखाएपछि त उनीहरू फेरि एकदम सिट्टीपिट्टी बन्द हुन्छ। यो त एकदम गलत संस्कार हो, कल्चरेसन हो। त्यसको लागि उहाँहरू अलिकति प्रशिक्षण दिइराख्नु भएछ र जागरण उ गरिराख्नु भएछ, ताकि त्यहाँ गएर जोसुकैले पनि यस्तो बोलोस् यस्तो गरोस् भनेपछि त ऊ हुन्छ। तर के हुन्छ कि आम जनता तराईमा के छ युवराजजी, म एकदम रियालिटी कुरा उ गर्छु होइन। तराईमा त के हुन्छ, मान्छेको त्यति खासै मतलब कृषि बाहेक मतलब ऊ बाहेक त ड्युटी हुँदैन होइन। अब फ्री हुन्छ टाइममा, कृषि टाइममा फेरि कृषि त टाइममै हुन्छ होइन, काम गर्न
होइन, अब त कृषिको सिजन होइन, जेठ 15 गतेबाट भनेको त अब हामी त खेतमा जानुपर्ने सिजन हो।
हो।
अनि खेतमा जानुपर्ने सिजनमा उहाँहरूले लोड गरेर काठमाडौँ ल्याउने प्लानिङ गरिरहनु भएको छ।
त्यही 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 त्यस्तो हो।
फेरि मैले राजाबाजीको मात्रै विरोध होइन, अरू अरू पार्टीले पनि त्यो गरिरहेको छन् क्या, जसले पनि त्यही गरिरहेछन्।
होइन, जसले पनि अहिले त्यस्तै गरिरहेको छ। तपाईँ अहिले मान्छे त्यतिकै आउँदैन, नेता र पार्टीको भर उसमा त कसैले आह्वान गरेर जनता आउनेवाला छैन होइन। त्यो के हुन्छ, उनीहरू त्यही मतलब लेनदेन होइन, अलिकति उहाँहरूको पकेट गरम गरिदिएपछि आउने कुरो हो। अब त्यही कल्चर अहिले बसिसकेछ। अब कल्चर बसाएर पनि तिरेर पनि दिएर पनि ल्याउने कुरो हो, तर उसलाई त सही उमा गर्नु पर्यो। यहाँ उनीहरूलाई नै फेरि बोलाएर उ गर्ने हो, देखाउने हो होइन। अब त्यस्तो स्थिति ऊ हुन्छ भने त्यसलाई फेस गर्नको लागि, त्यो एउटा सही उ गर्नको लागि उनीहरू त्यस्तो एक्सर्साइज गरेको हो। तर तराईमा के छ कि डेन्स पपुलेसन छ, जनघनत्व बढी छ, आदमी फालाफाल छन् होइन। अब यङहरू पनि त विदेश गएका छन्, बाहिर छ, अरू त घरमै छन् है। अब तिनीहरूले ल्याउँछ। फेरि तराईमा के छ कि एक छाक मासु खान होइन, अलिक राम्रो मिठो खान पायो, अलिक सहर बजार जान पायो, त्यसमा पनि राजधानी जान पायो, ए गाडीमा मस्तसँग जान पाइन्छ, बस्न पाइन्छ, खान पाइन्छ, केही गर्नु हुँदैन। अब एक दुई दिन यस्तो जान घुमघाम गर्न पायो भने मान्छे हुरुक्क हुन्छ हो। त्यसको लागि फेरि त्यहाँ डिलरहरू हुन्छ कि गाउँ गाउँको
तपाईँहरूले चाहिँ त्यो डिलरहरूको विरुद्ध लड्नु पऱ्यो क्या सर। तपाईँहरूले त यत्रो
होइन, त्यो त लड्नुपर्छ। हामी त जागरणै गरेछौँ, हामी त यसको रिभर्समै छौँ। कुनै हालतमा कसैको के अरे झोले बन्नु हुँदैन होइन, कसैको लागि कसैको कमैया बन्नु हुँदैन
तपाईँहरूले चाहिँ झोले बन्नु त एउटा होइन, आस्थाको बन्दी हुनु फरक कुरा भयो। अहिले आस्थाको बन्दीलाई रिहा गर भनेर राप्रपाले आन्दोलन गरिरहेछ, तर कसैको राजनीतिक प्रोपोगान्डाको स्वार्थपूर्तिको लागि तराईका जनता प्रयोग हुनु भनेको चाहिँ एकदमै गलत हो।
होइन। त्यही त म त एकदम हो होइन, यो त एकदम भण्डाफोर होइन।
तपाईँले यसको बारेमा चाहिँ भण्डाफोर गर्नुपर्छ क्या।
हामी त यसलाई एकदम स्टप गर्नुपर्छ, रोक्नुपर्छ, यसलाई निर्मूलै पार्नुपर्छ होइन। यदि सही आस्था छ होइन, तपाईँलाई विश्वास छ यो कि सही नेतृत्व हो, सही विचार लिएछ, सही दर्शन गरेछ, सही ऊ लिएछ भने हामीले के एतराज छैन, चाहे राजा होस् रङ्ग होस् होइन। बिरालो के
होइन, आस्थाप्रति आयो भने हाम्रो कुनै नकारात्मक टिप्पणी छैन, तर तपाईँले भनेको जस्तो 2025 खल्ती गरम गराइदिएर पशुपतिको जात्रा अनि सिद्राको व्यापार गराउन ल्यायो भने त त्यो गलत हो नि।
होइन, त्यही त। तर बस सिद्धार्थ हो होइन, अहिलेसम्म चलेको त्यही हो, त्यही गर्छ। र गाउँको मान्छे होइन, उसलाई यस्तो दिएपछि ल है जानुहोस् न, जाउँ घुम्न जाउँ, तपाईँ कहिले काठमाडौँ हेर्नुभएछ? छैन। हो जाउँ काठमाडौँ हेरिन्छ, बुझिन्छ, दुनियाँ गरिन्छ, त्यस्तो भनेर मान्छेले ललाई फकाइ गरेर ल्याउँछन् होइन। अब त्यो कल्चरलाई रोक्नुपर्छ, स्टेटले पनि उ गर्नुपर्छ कि गलत मान्छे उ गरेर यस्तो गर्नु भएन होइन। जस्तै टिएन सेसनले बिहार इन्डियामा कस्तो उ गरिदियो चुनाव होइन, एक पैसा खान नदिने होइन, कसैले पनि उ गरेपछि त्यसलाई एकदम स्टप गरिदियो। हो, त्यस्तो हुनुपर्छ स्टेटबाट कि मतलब यो तरिकाबाट।
अब स्टेटकै मान्छेहरूलाई चाहिँ तपाईँको जरुरत पर्दाखेरि ल्याए, अनि स्टेटले त कहाँबाट गर्छ सर?
त्यही त बाबा, म त भनी होइन,
स्टेटले त हिजो तपाईँको प्रचण्ड र माधव नेपालहरू सडकमा हुँदाखेरि उनीहरूले लिएर आए, केपी ओली सडकमा हुँदा केपी ओली ल्याए।
ल्याएकै हो, ल्याएकै हो होइन, त्यही त उनीहरू ल्याउँछ होइन, उनीहरूसँग त तामझाम हरेक हुन्छ, तर जनता सचेत भए हुनुपर्छ नि। जनता सचेत भएपछि के को यिनीहरूको पछाडि जान्छ होइन? एक छाक खाना खाएर, एक छाक घुम्नको लागि, एक गाडी चढ्नको लागि त्यस्तो गर्छ र मरिहत्ते गर्छ। तर त्यो रोक्नुपर्छ, त्यसको लागि हामी जागरण गर्नुपर्छ, आम जनता सचेत हुनुपर्छ। यो गद्दार, यो ठग, यो होइन जालसाजी ऊहरूसँग एकदम सचेत हुनुपर्छ। हो, त्यो जागरणको जरुरी छ, आम जनतामा त्यो आउनुपर्छ। र त्यो मैले भने जो स्टेक होल्डर हुन्छ, जो स्टेट पनि ऊ हो नि, त्यसले पनि रोक्न सक्नुपर्छ कि त्यो रोक्न सकेन, उसले केही प्रतिबन्ध लगाउन सकेन भने यो त एकदम कुसंस्कार ऊ भएर जान्छ अनि मान्छेहरूलाई जसरी पनि युज गर्न सकिन्छ।
धेरै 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 ठाउँमा डाक्टर साहबले प्रभाव पार्न नसक्यो भने आफ्नो क्षेत्रमा चाहिँ तपाईँले बताइदिनु होला है,
म त एकदम स्योर, म त बताउँछु, यो हरेक गर्छु।
मैले आग्रह गरेँ क्या।
मैले त युवराजी यस्तो हो, तपाईँको आग्रह मैले एकदम शिरोधार्य गरेको छु र यो एकदम जनतामा यो चेतना जाग्नुपर्छ, जान्नुपर्छ, हो सही मान्छे हो, हाम्रो मुक्तिदाता हो, हाम्रो लागि के गरेछ त्यो विश्वास दिलाएछ भने जुन जनता र स्टेट सरकारको बिचको जुन खाडल परेछ, अविश्वासको सङ्कट गरेछ, यो अविश्वासको सङ्कट गर्नेहरूलाई सजग हुनुपर्छ, उनीहरूको कुरामा लाग्नु भएन।
अनि काङ्ग्रेस र एमाले केही दिएको छ र तराईका जनतालाई?
होइन, त्यही त बाबा
त्यही तपाईँको आन्दोलन हुँदाखेरि त दुई चारवटा आँप झरेर जान्छन् भन्नेहरूलाई फेरि सहयोग पुर्याउनको लागि उनीहरू आउने त यस्ता कुरा तपाईँहरूले बुझाउनु पऱ्यो नि त।
हो, एकदम सही। हामी बुझाइरहेको छौँ, आफ्नो तर्फबाट गरिरहेको छौँ युवराजजी, हामी बुझाएर आम जनताले उ गरिरहेको छौँ। यार तपाईँहरू जब बुझिसक्नु भएछ यिनीहरू टेस्टेड मान्छे हो, फेल भइसकेको मान्छे, अनि फेरि यसैको उसमा जान्ने, अनि यसैको कुरा सुन्न जान्ने होइन, कुनै हालतमा यिनीहरूको अर्थी उपदेश नसुन्नुहोस्, यिनीहरूको कुरा नमान्नुहोस्। यिनीहरू तपाईँलाई त्यो सिकारी हुन्छ नि, सिकारी आउँछ, जाल बिछाउँछ, दाना हाल्छ अनि हामीलाई फसाउँछ। अब त्यो गाई राख्ने अनि फेरि फस्ने हो, त्यो कुनै हालतमा गर्नु हुँदैन। यो एकदम चेतना जगाउनुपर्छ, जागिराखेको छ, आम जनता बुझिराखेको पनि छ, तर त्यही त हो होइन, अब जो एकदम मजबुरीवश हुन्छ नि, अब तिनीहरूलाई ललाइ फकाइ गर्छ हो, त्यो पनि केही दिनमा सायद ऊ हुन्छ कि जस्तो मलाई लाग्छ।
सिकारी आउँछ, चारो हाल्छ, जाल बिछाउँछ, हामी फस्छौँ भन्ने गाउने बस्ने फसिरहने होइन, यही चलिरहेको छ।
फर्स्ट हजुर हो, हजुर
ल अर्को कुरा चाहिँ अब तपाईँले प्रचण्डलाई दिल्लीमा भेट्नु भएको, त्यति बेला प्रचण्डको नाम चाहिँ के थियो?
हजुर,
प्रचण्डै थियो?
प्रचण्डै थियो
प्रचण्डै थियो। अहिलेको जस्तै दबङ हुनुहुन्थ्यो कि सामान्य हुनुहुन्थ्यो
होइन। त्यतिखेर त उहाँ दाढी एउटा राखेको फोटो आएको थियो नि, एउटा हाफ सर्ट त्यो होइन अनि लागेको, अनि त्यो दाढी ठुलो ठुलो उ गरेको त्यो चेहरा थियो, त्यही उसमा थियो उहाँ हुनुहुन्थ्यो।
जुन अब बाहिर छ नि? त्यस्तै लगाएको। ए
सर्ट पनि त्यही लगाएर आउनुभएको थियो मलाई भेट्न होइन। अब
अनि त्यति बेला नेपालले उहाँलाई आतङ्ककारी घोषणा गरेको थियो होइन
होइन, त्यो आतङ्ककारी घोषणा गरिसकेको थियो नि। हो हो,
नेपालले होइन? अनि नेपालले आतङ्ककारी घोषणा गरेको मान्छेलाई भारतले लुकाउनु मिल्ने?
त्यो लुकायो त्यो, अब त्यो त क्लियर हेर्नुहोस्
अनि होइन पाकिस्तानले आतङ्ककारी लुकायो भनेर चाहिँ पाकिस्तानमाथि अट्याक गर्ने होइन?
एट्याक गर्ने।
नेपाल सरकारले त्यति बेला कुनै खालको अब्जेक्सन जनायो भारतले हामीले आतङ्ककारी घोषणा गरेको मान्छे चाहिँ भारतले लुकायो भनेर नेपाल सरकारले कहिले अब्जेक्सन जनायो कि जनाएन?
हजुर होइन, यस्तो छ, क्षमा सोभती उस भुजङको जिसके पास गरल हो भन्छ, बुझ्नुभयो।
होइन, अब
जो ठुलो हुन्छ नि, जो पावरफुल हुन्छ, उसले जे गरे पनि हुन्छ। अब इन्डिया त एकदम पावरफुल छ, ठुलो छ, अब हो पावरफुल छ होइन, मुद्दा त्यही त।
पावरफुल भनेर भएन नि त, कुरो त एउटै हो नि त, मुद्दा त एउटै हो नि।
अब उसले उसको अगाडि कसले बोल्छ होइन, अब झन् यसले साथ दियो, ऊ गर्यो, ऊ त गरिरहेको छ। हेर्नुहोस्, म त यो कुरा एकदम तपाईँ गुण कुरा बताइराखेको छु। प्रचण्डजी जुन हिसाबले, जुन सोच विचारले मलाई बोलाउनु भयो होइन, मसँग भेट्नुभयो, तर मसँग जुन इन्टरेक्सन भयो नि, कुरा भयो नि, हाम्रो जुन छलफल भयो, उहाँले एकदम क्लियर उ गरिसक्नुभयो, यो ललन मेरो कुरा मान्नेवाला छैन। उहाँ भन्नुभयो, म त एकदम ललनजी एकदम हामीसँग ऊ हुनुहुन्छ, मैले त क्लियर भने म सारा दुनियाँ छोड्न सक्छु, तर म कसैको दास स्वीकार गर्ने मान्छे होइन। मैले त्यस्तो भन्ने, अनि त्यस्तो मान्छेलाई उहाँले उ गर्नुहुन्छ, किनकि उहाँले थाहा भयो अब ललनजी यहाँ आएछ, म यस्तो 5 स्टारमा बसिराखेको छु होइन, स्ट्यान्डर्डसँग बसिराखेको छु, मेरो हरेक कुरा उ गर्नुभयो, अनि कहाँ मलाई उ गर्नुहुन्छ हो। जुन आश भरोसामा उहाँ ठिक छ। म त माओवादी नभएर पनि इन्डिया र के अरे नेपालको हरेक उसमा मलाई यातना दियो नि होइन।
नेपालमा पनि
नेपालमा त मलाई यार घर जाने बित्तिकै मलाई समात्नुहुन्थ्यो, यहाँ कतिचोटि मलाई कहाँ कहाँ लगेर थन्काउनुहुन्थ्यो होइन, त्यस्तो गर्नुहुन्थ्यो। इन्डियामा त्यस्तो गरेको, म त जहाँ जान्थेँ त्यहाँ शिकार हुन्थेँ, माओवादी यो प्रचण्डको एकदम राइट म्यान ऊ हो भनेर।
प्रचण्डको एकदम नजिकको एकदम ठुलो नेता हो भनेर ऊ भन्नुहुन्थ्यो। उहाँलाई त इन्डियामा समात्दाखेरि मैले ए किन मलाई समातेको भनेर उसलाई, ए बहादुर तुम प्रचण्ड का राइट ह्यान्ड है, तुम बहुत बडा नेता है भनेर मलाई ऊ भन्यो। अनि त्यस्तो भन्ने त्यहाँ मिडियाले उनीहरू त्यो भन्ने कि बहुत बडा खुनखार नेता है भनेर भन्यो। मलाई समातेपछि एकछिन त म उ गरेँ, मलाई किन समातियो अनि त्यस्तो गरियो। अनि त्यहाँ मिडियाले पनि उ गर्यो, त्यहाँको जनताले पनि उ गर्यो कि ए किन समातेछ यसलाई, क्यों पकडा। अनि उनीहरू भन्छ अरे ये बहुत खुनखार आदमी है, त्यस्तो भन्ने कि हो।
त प्रचण्डले छैन समात्ने,
अब त्यस्तो उ गर्ने, अब त्यो आधारमा त्यो उ भएपछि त उनीहरू आफ्नो उसको लागि त गर्छ होइन। अब त्यो गर्यो नि, धेरै उ गरेछ नि हो। त्यस्तो उनीहरू आफूलाई आफू आफ्नो यसम्यान आफूलाई फाइदा हुने काम त गर्नुहुन्छ। अलिकति रिभर्समा अलिकति उ भएपछि त कहाँ त्यस्तोलाई त फेरि उ हो। उहाँमा आश थियो ललनजी राम्रो हो, के अरे यो एकदम यता उति गर्ने मान्छे होइन, यो सही क्रान्तिलाई सलाम गर्ने, म त एकदम क्रान्तिलाई सलाम गर्ने मान्छे हो नि होइन। प्रचण्डसँग मेरो के थिएन, तर पनि म माओवादीको एकदम ऊ पक्षधर मान्छे, माओवादीको लागि म एकदम हरेक चिज गर्ने मान्छे, म पुरा सहयोग गरेँ नि त्यतिखेर।
त्यत्तिकै सहयोग गर्नुभयो।
म सहयोग गर्दा आफ्नो तर्फबाट हरेक सहयोग गर्थेँ, उहाँको क्याडरहरूलाई सहयोग गर्थेँ, हरेक एक्सनमा हरेक उसमा बोल्नेदेखि लिएर हरेक उसमा बोल्थेँ होइन।
रामराजा प्रसाद सिंहले भनेर चाहिँ गर्नुभयो कि तपाईँले?
रामराजा पनि त फेभर गर्नुहुन्थ्यो नि, यो एकदम हो एकदम उ गर्नुहुन्थ्यो नि।
ए उहाँले पनि माओवादीले फेभर गर्नु,
उहाँ त अब त्यसैको पक्षपाती मान्छे हो नि। उहाँ त अर्बन गुरिल्ला युद्ध हामी गरेको, मैले गर्न नसकेको, तर प्रचण्डजी गरिराख्नु भएछ, हाम्रो पूर्ण समर्थन छ उहाँ भन्नुहुन्थ्यो।
ए उहाँले पनि गुरिल्ला युद्ध चाहनुभएको थियो।
एकदम हो। अब त
जस्तो गुरिल्ला युद्धको कुरा गर्दाखेरि आज राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने तिमीहरू हामीलाई या त समात्न बन्द गर, हामीलाई समातेको मान्छेलाई चाहिँ छोड, नभए हामीलाई कि जङ्गल पस भनेर भन भनेर उहाँले भन्नुभयो, ओपन च्यालेन्ज दिनुभयो क्या, हामीलाई पनि जङ्गल पस, माओवादीलाई जस्तै जङ्गल पस भन भन्नुभयो।
हजुर हजुर एकदम सही हो।
अब अस्ति त्यही राप्रपाकै एकजना सांसदले पनि मौका अथवा आवश्यक पऱ्यो भने हामी हतियार उठाउँछौँ भनेर भन्नुभएको छ क्या। अब यो समयमा जङ्गल पस्ने हतियार उठाउने सम्भावना चाहिँ गुरिल्ला युद्ध जुन तपाईँले अघि भन्नुभयो नि, त्यो गुरिल्ला वारफेयरमा जान सक्ने राप्रपा आफ्नो एजेन्डा लिएर सम्भावना कति देख्नुहुन्छ?
हजुर होइन, यस्तो छ, अब परिस्थितिले के जन्माउँछ होइन, तर परिस्थिति म हेरिराखेको छु, उहाँहरूलाई जानै पर्छ, किनकि अर्को उपाय छैन।
ए हतियार बिना राजसंस्था फर्किँदैन त्यसो?
मर्ता क्या न करता भन्छ नि, कसी दो से न चलता है, एकदम तपाईँलाई यो काम लाग्छ होइन। कसी दो से न चलता है न ये दोहे से चलता है, समझ लो खूब यारो सल्तनत लोहे से चलता है। तपाईँ यदि सत्ता उ गर्न चाहनुहुन्छ होइन, राज गर्न चाहनुहुन्छ भने तपाईँ लोहा लिनै पर्छ, लोहा उठाउनै पर्छ। लोहा भनेको बन्दुक उठाउनु पर्छ, हतियार उठाउनु पर्छ होइन। त्यो लोहा नलिएपछि तपाईँ त्यति यो के अरे बिहे थोरै हो र होइन, कर्मकाण्ड थोरै हो र पूजापाठ गर्ने, प्रसाद खाने, दुनियाँ गर्ने, यो हो।
ए पूजापाठ गरेर राजसंस्था फर्किँदैन, हतियार उठाउनै पर्छ।
यो त तपाईँ एकदम उ गर्छ। यहाँ त खुनको रगतको लेनदेन हुनुपर्छ र हुन्छ, अनि मात्र हुन्छ। उहाँहरू जुन भनिराख्नु भएछ नि, त्यो रगतको लेनदेन गर्नै पर्छ, त्यो गर्न सकेन भने यहाँ के हुनेवाला छैन, यतिकै जान्छ। त्यसको लागि आधार चाहियो नि। हो, आधारको लागि उहाँहरू जुन भन्नुभएछ अब त्यो त जानुपर्छ, गरेन भने उहाँले
जस्तो अहिलेको समयमा तपाईँहरू जसरी भूमिगत भएर हिँड्नुभयो नि, तराईमा त्यत्रा सङ्गठन थिए, कतिवटा पो सङ्गठन थियो होइन, भूमिगत सङ्गठन, सशस्त्र सङ्गठनहरू थिए होइन, त्यो हिसाबले राष्ट्रिय पार्टी अहिले फेरि भूमिगत भएर सशस्त्र विद्रोहमा जान सक्ने अवस्था कतिको छ?
हजुर हो एकदम हो। होइन, जानुपर्छ, मैले भने नि हजुर।
जानुपर्छ एउटा तर्क भयो, अवस्था चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ आजको जेनेरेसनमा?
होइन, उहाँहरूलाई बाध्य भएर जानुपर्छ, किनकि अब अहिले जुन गरिराख्नु भएछ नि, मैले भने नि तपाईँलाई, मतलब अहिले दुई पार्टी मात्र होइन, अब त ओन सिङ्गल पार्टी गर्न ओलीजी होइन, एमाले भन्नुहोस् न, उहाँहरू त सिङ्गल एकदम एमालेको छत्र छायामा एमालेको साम्राज्य कायम गर्न चाहनुहुन्छ।
आजै
त्यही भएर त अहिले शेखर, गगन, विश्वप्रकाश सब विद्रोह गरिराखेको छ नि होइन। हो, त्यस्तै छ भने जब एउटा राप्रपालाई छोड्छ यसले गरिसके, त्यो हाम्रो धवललाई, के अरे रविन्द्रलाई होइन, दुर्गाहरूलाई त उ गरिसक्नु भएछ। जो अलिकति उ गर्छ होइन, अलिकति सिट उठाउँछ, उसलाई सबले समाल्छ। मलाई 17 जनाले भनिसकेछ, ए ललनजी तपाईँ पनि अलिकति उ कुरा गर्नुहुन्छ, होसियार है, फेरि तपाईँलाई पनि उ गरिदेला, त्यस्तो मलाई कतिजनाले भनिसकेछ, थर्काएछ, दुनियाँ गरिराखेछ।
ए तपाईँलाई पनि थर्काए।
अब यस्तो स्थिति छ हेर्नुहोस्, म एउटा बडा घटना अहिले सप्तरीको तपाईँलाई थाहै छ होइन, मिटर ब्याजीको मैले अलिकति प्लिड गरिदिन्छु होइन, कोही समस्यामा परेछ ऊ छ भने ऊ गर्छु, त्यहाँ त एकदम ठाडै ऊ भइराखेको छ। मैले भने नि इन्स्टिट्युसनलहरू सब खत्तम भइसकेका छन् होइन। यहाँ नेता के अरे प्रधानमन्त्री राष्ट्रपतिको कुरा मान्दैन, प्रधानमन्त्रीको कुरा मन्त्री मान्दैन, मन्त्रीको कुरा सचिवले मान्दैन, सचिवको कुरा अधिकृतहरू मान्दैन होइन, कोही कसैको सुन्दैन।
त्यस्तै न पुलिस कसैको सुन्छ न अदालत कसैको सुन्छ, सब आफ्नो आफ्नो तरिकाबाट गइराखेछ। यस्तो स्थितिमा के गर्नुहुन्छ? यस्तो स्थितिमा अहिले एकदम उग्र ऊ भइराखेछ, आम जनता त्रसित छ, आम जनता भनिराखेछ अब के गरौँ भनेर। अब त्यो जनता के गर्छ? यिनीहरू अलिकति उ दिएपछि त जनता त्यतिकै उठिहाल्नुहुन्छ। हो, त्यो स्थिति क्रिएट भएछ। यो उहाँहरूको अहङ्कारवाद र यो युद्ध सरदारगिरीको जुन स्टाइल छ नि त्योबाट भइराखेछ। जुन युद्ध सरदारगिरी चलाइराख्नु भएछ उहाँहरू, अब यसबाट अलिकति सचिनुपर्छ, सुध्रिनुपर्छ। भएन भने मैले लोहा भने नि, लोहा उठाउन हरेक जनता तयार छ।
अब थाहा पाइहाल्नुभयो, पूर्व स्वास्थ्य मन्त्री मोहन बस्नेत विरुद्ध अख्तियारले मुद्दा चलायो होइन।
एकदम एकदम हजुर,
अब यसलाई चाहिँ कसरी लिनुभएको छ? यो पोलिटिकल स्टन्ट मात्रै हो कि होइन अब ओली सरकारले पनि सुशासनको यात्रा सुरु गरेको हो?
एकदम हजुर, तपाईँ राम्रो गर्नुभयो। सुशासनको यात्रा सुशासन भए झन् राम्रो हुन्छ। डेमोक्रेसीमा सुशासन सबभन्दा गहना हो होइन, राम्रो हुनुपर्छ।
हजुर
तर सुशासन भएन, राम्रो हुनुपर्छ। ठिक छ, मोहनजी ऊ छ भने उसलाई मतलब तपाईँ के अरे अख्तियारमा लानुहोस्, जहाँ पनि उ गर्नु होइन, कारवाही गर्नुहोस्, उसलाई सजाय दिनुहोस्, राम्रो हो होइन। जो गलत गर्छ ऊ सजायको भागीदार हुनैपर्छ। तर ऊ मात्र त होइन, यहाँ त अनेक घटना छ नि, अनेक काण्डहरू छ नि। त्यो काण्ड खोइ, त्योभन्दा ठुला टेरामेक्सभन्दा त ठुला ठुला काण्ड छ नि त्यहाँ। अब त्यो काण्डको कोही ऊ छैन।
छ
अब यसमा सुप्रिमोहरू नै परेको काण्डहरू छ होइन, अब तिनीहरूलाई के छैन। अनि छानी छानी टिपिकल यो एकजनालाई छानेर कारवाही गर्ने, त्यो पनि मतलब एउटा इगोको भरमा होइन, क्लियर छ नि, इगोको भरमा आफ्नो नेतृत्वको विरोधमा, सरकारको विरोधमा, अहिलेको सत्तासीनको विरोधमा अलिकति चुई बोल्यो भने ऊ मतलब सजायको भागीदार बन्छ।
कि सरकारको विरोधमा बोलेको भएर चाहिँ मोहन बस्नेतलाई मुद्दा चलायो?
एकदम हो, एकदम क्लियर छ नि, क्लियर छ। त्योभन्दा त ठुला ठुला, ठिक छ, मोहनजीसँग मेरो तालुक छैन होइन, उहाँ के हो कस्तो हो हामी ऊ गर्दैन हो, कङ्ग्रेसको हो, राम्रो एउटा इनर्जेटिक ऊ हुनुहुन्छ, तर उहाँले गरेको ऊहरू कर्तुतहरू त बुझ्नुपर्छ, सही ऊ हुनुपर्छ, उहाँको ऊ के अरे स्वभाव हेर्नुपर्छ, उहाँको प्रभाव हेर्नुपर्छ, उहाँले गरेको इफेक्टनेस हेर्नुपर्छ। तर त्यो छैन र एउटा इगोको भरमा ल फलानु यस्तो गरिदियो, यस्तो हाम्रो विरोधमा ऊ गरेछ, आफ्नै साथीहरू पनि होइन। अब त्यो लिएपछि त उहाँले त भनेछ नि, ल है मैले त यस्तो बोलिदिएछु फलानुको विरोधमा, अब उसले मलाई के गर्ने एकदम गर्छ नै, म त अब एकदम होइन।
कसको विरोधमा बोले उहाँले?
उहाँ त के महामन्त्री, एकजना महामन्त्रीको विरुद्धमा सायद बोल्नुभएको थियो होइन, उहाँ त आफ्नो साथीभाइ सबैलाई सेयर गर्नुभएछ, मैले यस्तो यस्तो बोलिदिएँ, अब यो बोले एकदमै हो, त्यो त भन्नुभएछ, यो मैले बोलेको हो, यो बोल्नुपर्ने हो, किनकि म जस्तो सचेत नागरिक जनताले, लिडरले सचेत जनतालाई त सुसूचित गर्नुपर्छ।
ए त्यो भन्नु नै भएको हो उहाँले?
अब त्यस्तो भनेको बापत नै होइन, त्यसको भनेको महामन्त्रीको विरुद्धमा बोलेको कारणले उसले यस्तो उ गर्नु पर्यो, किनकि त्यो बोलेपछि आफ्नो रिभर्समा गएपछि हुन्छ।
ए आफ्नै पार्टीको महामन्त्री विरुद्ध बोलेको कारणले गर्दा चाहिँ
अब हेर्नुहोस् न, अहिले तपाईँ उसको मात्र के गर्नु, सबैको त्यही हाल छ होइन, जति सुप्रिम लिडरहरू छ
होइन। अब त्यही काण्डमा गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ मुद्दा लागेन होइन।
हो, त्यही त
अब उहाँहरूलाई चाहिँ प्रक्रिया मिचेर मुद्दा लगाइएन भनेर पत्र पत्रिका लेखिरहेका छन्, कतिसम्मको सत्य हो?
एकदम एकदम क्लियरै छ, त्यही हुन्छ एकदम हो।
तर उहाँलाई चाहिँ बलिको बोको बनाइयो।
त्यही त मैले भने यहाँ छानी छानी गर्ने होइन। अब रविलाई हेर्नुहोस् न होइन, मतलब सहकारीको त धेरै छ नि, सहकारीको त मेन यहाँ ऊ नै छ, तर ऊ मात्र अहिले शिकार भइराखेको छ। हो, यस्तै यस्तै छानी छानी गर आफ्नो विरोधी, आफ्नो के अरे रिभर्सको ऊहरूलाई ऊ गर्नु त यो त एकदम नराम्रो हो नि। अनि यसलाई सुशासन भन्छ र यो त एकदम सरासर गलत हो जस्तो
भनेपछि यो सुशासनको सुरुवात होइन, झन् कुशासनकै निरन्तरता हो।
एकदम कुशासनको पराकाष्ठा हो युवराजजी, यो एकदम कुशासनको पराकाष्ठा हो। हामी भन्छौँ नि सरकार चलाउने होइन, सत्ता चलाउने, शासन चलाउने चारवटा भन्थ्यो पहिला हामी, साम दाम दण्ड भेद। अब साम दाम दण्ड भेद त छैन अहिले होइन, अब त्यो उ गरिरहेको छ। अहिले के छ, जियो र जिने दो होइन, तर जियो र जिने दो पनि छैन, जियो र मार्ने दो भन्ने होइन, आफू जिउने अरूलाई मार्ने होइन, त्यस्तो गरेछ। अब त्यो भएर त्यस्तो भइरहेछ। यसको ज्वलन्त उदाहरण छ नि, अहिले के अरे दुईटा ठुला ठुला पार्टीहरू एक के अरे युनाइट भएछ होइन, सरकार चलाइराख्नु भएछ। तर दुईटा पार्टीमा पनि ओलीजीको एमालेको त अहङ्कार छ नि, अहम छ कि यो काङ्ग्रेस पनि के होइन म मात्र चलाउँछु होइन, त्यो आधारमा उहाँहरू गरिराख्नु भएछ। अब त्यसको लागि सबै जो आफ्नो ठालु भन्छ आफूलाई उ गर्नको लागि जो यही मौका हो, आफू मात्र सर्वेसर्वा बन्ने, आफ्नो विरुद्धमा जो उ गर्छ, आफूमाथि जसले किच्चर उछाल्छ होइन, त्यसलाई कुनै न कुनै उसमा धकेल्नुपर्छ र उसलाई फसाउनुपर्छ, उसलाई साइजमा ल्याउनुपर्छ। त्यो संस्कार अहिले चलेछ। यो कुशासनको एकदम पराकाष्ठा भन्नु, यो सुशासन कुनै हालतमा होइन।
यता गभर्नर नियुक्तिको विषयमा विवाद चलेको महिनौ भइसक्यो होइन, ठोस निर्णय आउन सकेको छैन।
हजुर, एकदम एकदम हो, एकदम सही हो,
एउटा त्यो के नियुक्ति सिफारिस समिति बन्छ, त्यो भङ्ग हुन्छ, फेरि अर्को बन्छ, अनि फलानालाई नियुक्ति बनाए हुन्छ, फेरि अर्को, फेरि अर्को, पात्रहरू पनि परिवर्तन भएको भइछन् होइन।
हजुर हजुर हजुर
यही रस्साकसीको बिचमा काङ्ग्रेस एमाले खटपट होला कि जस्तो पनि कतिपयले भान गरेका थिए होइन।
हजुर।
अब यही बिचमा हाम्रो मोहन बस्नेतज्यूमाथि मुद्दा चलाउनु भनेको चाहिँ कतै आर्जु देउवालाई तर्साएको हो कि गभर्नर चाहिँ हामीलाई दिएनौ भने भोलि तिमीलाई कसले बचाउँछ भन्न खोजेको हो कि?
ठ्याक मैले ती कुरा उठाएँ नि होइन। अहिले के छ कि अहङ्कार आएछ कि अब केपी ओली जुन अहिले प्रमुख हुनुहुन्छ नि होइन, सरकार प्रमुख, उहाँमा त्यो अहङ्कार आएछ कि आर्जुलाई मात्र होइन सबैले त ऊ पनि गरिराखेछ, यदि गरेन भनौँ किनकि सबै त फसिराखेछ, कुनै न कुनै न घटना काण्ड परिघटनामा फसिराखेका छन्। अब यही मौका हो, ओलीले पनि आफ्नो गोटी चालिराखेछन् होइन र प्ले गरिराखेछन्। त्यस्तै तरिकाबाट उनीहरूलाई पनि सेफ हुनुपर्छ, आफ्नो बचाउ गर्नुपर्छ। यही मौका हो, जतिसम्म हुन्छ हामी एकदम रजाइ गर्नुपर्छ। अब त्यसले गर्दा तिनीहरू त्यो गरिरहेको छ। यसमा दुइटैतिर ऊ भइराखेको छ कि यो ओलीले पनि आफ्नो सेफ ऊ गर्नुपर्छ, सत्ता के अरे लम्ब्याउनुपर्छ, सरकार ऊ बचाउनुपर्छ, उनीहरूलाई पनि आफ्नो साख गुट उपगुट होइन आफ्नो पार्टीभित्र पनि ऊ गर्नुपर्छ। हो, जसले विरोध गर्छ, जसलाई ऊ गर्छ ऊ गर्छ। त्यस्तो लागि अहिले यो खेल भइराखेको छ कि यो खेल जब कि राजनीतिकमा क्षमता एकदम सबभन्दा ठुलो कुरो होइन, तर यहाँ क्षमता छैन, असल राजनीतिक छैन, यहाँ खराब राजनीति छ, राजनीतिक विषमतामा गइसकेछ। हो, यस्तो विषमताले गर्दा यो कुराहरू भइराखेको छ जो देशको र जनताको लागि कुनै हालतमा राम्रो होइन र यो विधि पद्धतिको लागि पनि राम्रो होइन, शासनको लागि कुनै हालतमा राम्रो होइन। तर के गर्नुहुन्छ, जहाँ विषमता छ होइन, खराब छ, राजनीति एकदम के अरे जर्जर भइसकेका छन्, त्यहाँ त यस्तै घटनाहरू हुने हो, यस्तै मतलब कुसंस्कारहरू जन्मिने हो र यस्तै कुसंस्कारबाट यिनीहरू अहिले देश चलाइराखेका छन्।
अब अर्को कुरा चाहिँ प्रचण्ड सुध्रेका हुन् त। प्रचण्डले फेरि उता डडेलधुरातिर पुगेर के भनेछन् भने हामी सरकार ढाल्ने अथवा सरकारमा जाने कुनै सपना देखेका छैनौँ, हामी 84सम्म सरकारमा जाँदैनौँ भनेर अहिले मध्य पहाडी लोकमार्गको यात्रामा उहाँहरू हुनुहुन्छ, तराईको यात्रा सकाएर होइन।
हजुर, सही, हजुर हजुर हजुर,
आज डडेलधुराबाटै फेरि देउवालाई पनि ओलीकै स्टाइलमा उहाँले फोन गर्नुभयो अरे भन्ने कुराहरू पनि आइरहेछ होइन।
हो,
प्रचण्ड सुध्रेका हुन् तपाईँले चिनेको प्रचण्ड?
होइन यस्तो छ, होइन मैले चिनेको प्रचण्ड सुध्रिनुपर्छ होइन, सुध्रेन भने उसलाई पनि थाहा छ। अब जुन अहङ्कार, जुन जोस जागर, जुन उत्साह, जुन तामझाम थियो होइन, अब त्यो त यसले छैन, किनकि बुझिसकेछ, उसको साइजले देखाइदिएछ, किनकि यसले थर्ड पार्टी उसमा आइसकेछ। अब 3200 सिटमा आइसकेपछि उसले बुझ्यो, तर अबको चुनावमा त झन् समस्या हुने हो। त्यही भएर उहाँले एकदम आफूलाई सुध्रिएर सच्चिएर र आम जनताकै लागि हामी हो भनेर जनताको माझमा गएर जनताले फेरि पनि भुलभुलैयामा राखेर जनताको माझमा गएर जनतालाई आफ्नो एकदम साथमा लिन खोज्नु भएको हो। यो एकदम राजनीतिक संस्कार पनि हो, राम्रो हो। तर
जनताले विश्वास चाहिँ कति गरे त तराई यात्राको क्रममा जनताले कति विश्वास गरे?
होइन, त्यही त होइन, तर त्यही यस्तो छ युवराजजी, के छ कि लिडरहरू चाहे जस्तो सुकै होस् होइन, ऊ त एउटा मतलब राम्रो ऊ गरेको ऊ हो, तर जनता त बुझिसकेका छन् यसले यो बाटो पनि के हुनेवाला छैन, यसले पनि के गर्ने छैन, किनकि उसको उही ड्याङको मुला हो, उसको एकचोटि टेस्ट भइसकेपछि त बुझ्यो नि होइन।
एउटै ड्याङको मुला हो भने बुझ्छ।
अब त्यो दुई तिनचोटि टेस्ट भइसकेको मान्छे के गर्नुहुन्छ होइन, तर पनि गएपछि त के गर्छ मान्छे, के भन्छ कि तपाईँहरूलाई थाहा छ नि, हामी भन्छौँ न के अरे समयमा होइन गधालाई पनि बाप भन्छ होइन, हो त्यस्तो स्थिति छ कि अब जब कोही छैन, विकल्प छैन, ऊ आइराखेको छैन, अनि के गर्ने? अब ऊ नै फेरि आएर ल हामी एकदम सुध्रियो है, सचिए है, हामी फेरि तपाईँहरूको लागि उ गर्छु, हामी एकदम उ गर्न दिएन, दुनियाँ गर्न दिएन। अब जनता न हो होइन, अब जनतालाई भरममा पारेर भुलभुलैयामा उ गर्न त नेताहरू खप्पिस हुनुहुन्छ, त्यसमा पनि प्रचण्डजी त झन् खप्पिस हुनुहुन्छ। हो, त्यस्तो गरेर जनतालाई केही हदसम्म असर पार्न सक्छ, तर पूर्ण रूपमा असर पार्दैन।
त्यो एउटा भिडियो अपलोड भएको थियो क्या प्रचण्डको, एक्लै तराईतिर होइन यसो टल्लेर हिँडेको, अनि तराईको एउटा झुपडीतिर कता, तराईको होइन त्यो त कतै माथितिर गाउँतिरकै होला, उहाँले मुख धोइरहेको होइन, दाँत माझेको फोटोहरू गरिरहेको थियो।
हजुर,
अब राजेन्द्र लिङ्गदेनले के भन्थ्यो भने गाउँमा नेता आयो भने चोरायो चोरायो भन्छन् भन्थे 3 वर्ष 4 वर्ष अगाडि। अहिले चाहिँ गाउँमा नेता गयो भने आनन्दले ढुक्कले हिँड्न सक्ने वातावरण भएको हो।
होइन, एकदम तपाईँ एकदम कुरा उठाउनु हो, तर यस्तो छ कि त्यहाँका आम जनता होइन ढुक्क भए छैन, यो नेताहरूप्रति विश्वास जागे छैन, यो नेताहरू
विश्वास त जागेको छैन, तर अहिले सामाजिक सञ्जालमा देखिएको जस्तो वितृष्णा पनि गाउँ गाउँमा जाँदाखेरि छैन। नेता गयो भने ढुङ्गै हान्ने अवस्था, चोरै आयो भनेर लखेट्ने अवस्था छ कि छैन?
होइन, यस्तो छ युवराजजी, तपाईँ एउटा लिडर जानुहुन्छ होइन, उसको त आफ्नो कार्यकर्ता हुन्छ, सेक्युरिटी हुन्छ, हरेक चिज छ नि, आफ्नो व्यवस्था मिलाएर जान्छ। आफ्नो व्यवस्था मिलाएर गएपछि त अन्य आम जनतालाई के सरोकार होइन, आओस् जुन जो पार्टीको होस्, आयो गयो के फरक पर्दैन होइन, आया राम गया राम जस्तो हुन्छ। नत्र पहिला जुन ऊ थियो नि, एउटा लिडर आएपछि गाउँमा मतलब एरिया क्षेत्रमा जनताहरू उत्सुकता हुन्थ्यो होइन, ल हाम्रो नेता आयो है। तर अहिले त्यो छैन, त्यो छैन मतलब के भयो, के वास्तै छैन, कुनै ऊ नै परवाह छैन, अनि के मतलब त्यो हो, आए जाए मतलब के भएन होइन। अब त्यो स्थिति छ।
अहिले त नेताहरू गएको ठाउँमा भन्दा दुर्गेश थापा गएको ठाउँमा चाहिँ धेरै मान्छे जान्छ होइन?
हो एकदम सही हो, त्योभन्दा बरु होइन अरू मतलब ऊ भएको स्किल भएको कला भएको होइन दुनियाँ भएको मान्छेको अगाडि आउँछ, तर नेताहरूलाई अहिले एकदम घृणा गरिराखेको छ, एकदम सही हो।
भनेपछि त्यो तपाईँको आफ्नो सेक्युरिटी, आफ्ना कार्यकर्ता नभएको ठाउँमा चाहिँ नेता त्यसरी प्रचण्ड हिँडे जसरी एक्लै हिँड्न सक्ने अवस्था छैन।
बस उहाँ जानुहुन्न, उहाँ जानुहुन्न, एकदम ग्यारेन्टी छ।
ए त्यो त्यो आफ्नो कार्यकर्ता र सुरक्षालाई अलिक पर राखेर त्यो नाटक मात्रै गरे हो।
त्यो देखावटी होइन, अब जहाँ सेक्युरिटी राम्रो उ गरेछ, जहाँ एकदम राम्रो ऊ छ, हरेक चिज गरेर आफ्नो एउटा फेरि त्यो उहाँहरू त एकदम के अरे छद्मवेशी जस्तो हुनुहुन्छ नि, ड्रामेबाज हुनुहुन्छ होइन। अब त्यो ड्रामेबाज मान्छेले त जे पनि गर्छ, आफ्नो हरेक चिज मिलाएर उ गरेर देखाउनको लागि उ गर्छ। अब त्यो कुन ठुलो कुरो होइन, सडनली तपाईँ गएर यस्तो देखाउनुहुन्छ, यो देखावटी मात्र हो, यो कुनै ऊ होइन, यो आम जनताको सरोकारको कुरो होइन। आम जनता यसलाई वास्ता पनि गर्दैन, आम जनता त्यति के अरे सोधपुछको कुरा पनि राख्दैन।
अनि गाउँतिरका मान्छेले सहकारीको पैसा फिर्ता पाए त रवि लामिछानेलाई थुनेपछि?
कहाँ सर कसले दिन्छ सरकारीको, आम जनता त्यही खोजे।
अनि मिटर ब्याजी पीडित पनि तपाईँको भेट्नको लागि उहाँ रविलाई भेट्न जेलमा पुगेछन्, हेर्नुहोस्।
एकदम हेर्नुहोस्, मिटर ब्याजीको झन् यस्तो बेहाल भएछ सर, यस्तो बेहाल छ, कसैले सुन्नेवाला छैन, कसैले हेर्नेवाला छैन।
हजुर,
अहिले हेर्नुहोस्, पहिला होइन रविले त गरेको हो, रविले त उठानै गरेको हो, ऐलानै गरेको हो, उसले एक्सनमै आएको हो होइन, रविजी र नारायण काजीजीले।
जस रविले अलिकति केही गरिदिन खोजेको थिए।
तर उहाँलाई पनि गर्न दिएन, त्यो त क्लियरै छ। उहाँहरू त गर्न अहिलेसम्म उहाँहरू भएको भए यो मिटर ब्याजीको एकदम राफसाफ हुन्थ्यो, क्लियर हुन्थ्यो। जुन रेसमा हामीलाई त थाहा थियो नि जिल्लामा कस्तो तरिकाबाट हुन्छ होइन, सिडिओमा हुन्थ्यो त्यतिखेर एकदम द्रुत गतिमा भइराखेको थियो। जो के अरे शव हो यति थर्कमान हुन्थ्यो, सिडिओ अफिसबाट एक फोन गएपछि ऊ डरले थर्कमान हुन्थ्यो। यताउति त एकदम ऊ गर्थ्यो कि म होइन अब जान, अब म अहिले छिनोफानो गरिदिन्छु भन्नुहुन्थ्यो, हामीलाई कति भन्नुहुन्थ्यो। तर एसपी अफिसमा दिएछ अहिले जिल्ला प्रहरीमा, झन् उनीहरूको मौज भएछ होइन। किनकि जति यो मिटर ब्याजी सहकारी जति छ त्यो सबहरूको हो, त्यो सब काङ्ग्रेस एमालेको उहरू हो, पट्ठाहरू हो होइन। अब उनीहरूलाई एकदम सेभ गरिराखेको छ, बचाइराखेको छ, उनीहरूलाई एकदम अहिले जय जयकार भएछ। हो यस्तो स्थिति छ। त्यही भएर अहिले मिटर ब्याजी सहकारीहरू यस्तो मारमा परेका छन्, तर के गर्ने, कोही देख्ने हेर्नेवाला छैन। पुलिस प्रशासन पनि अब तपाईँलाई थाहै छ कसको ऊ दिन्छ, हो त्यस्तो स्थिति आइसकेको छ।
तर बिचरा रविमाथि चाहिँ अझै आश रहेछ, जेल परेको मान्छेसँग पनि आश रहेछ हेर्नुहोस् जनतासँग, उहीँ भेट्न पुगे।
होइन त्यो एक्सन होइन, एक्सनमा आएपछि, एक्सन देखाएपछि त्यो त हेर्छ नि मान्छे होइन, कसैले गर्छ भने उसले गर्न सक्छ है।
भनेपछि सरकारले त्यो न्वारनदेखिको बल लगाएर रवि र रविको पार्टीलाई सिद्ध्याउँछु भनेर जुन किसिमको कामहरू भए होइन, अब अहिले यसो हेर्दाखेरि त प्रष्ट क्लियर चाहिँ प्रतिशोध हो भन्ने कुरा आम जनताले पनि बुझ्न थाले भन्छन् होइन अब जानकारहरू।
हजुर
किनभने जाहेरी दिनेले मेरो नाम दुरुपयोग भयो भनिरहेका छन्, जाहेरी हामी फिर्ता लिन्छौँ भनिरहेका छन्, हामीले जाहेरी दिएकै होइन भनेर त 3-4 जना मान्छेहरू आइसके।
हजुर एकदम सही हो। हजुर हजुर
प्रहरीकै चाहिँ इन्भेस्टिगेसनमा 12 लाखलाई 22 लाख देखाइयो भन्ने कुराहरू आइरहेछ।
हो
आज मात्रै चाहिँ पोखरामा तपाईँको रवि पक्षलाई चाहिँ जानकारी नदिकन सुनवाई सुरु गर्यो भन्ने कुराहरू आइरहेछ।
एकदम हजुर हजुर
त्यो जतिसुकै न्वारनदेखिको बल लगाउँदा पनि रविलाई जनताको माझ चाहिँ होइन बदनाम गराउन सकेको रहन्छ, जनताको भरोसाबाट चाहिँ भरोसा चाहिँ टुट्न सकेको रहेछ।
हो त्यो एउटै मात्र एकदम सही हो। त्यो आश जुन भरोसा थियो होइन, आस्था थियो रविमाथि, त्यो अहिले पनि जनतामा बरकरार छ होइन। ऊ मानिराखेछन्, गरिराखेछन् र विश्वास छ कि उसले नै गर्छ। अब त्यो आशले उनीहरू गरिराखेछ। तर सरकारको रवैया हेरिसक्नुभयो, यहाँ राम्रो काम गर्नेलाई, सही गर्नेलाई त कसैले हेर्न सक्दैन होइन, किनकि उनीहरू आफै सब ऊ छन्, आफै फस्नुहुन्छ। त्यही भएर यिनीहरू जसरी पनि रविलाई एकदम 84सम्म जसरी पनि उसलाई एकदम उसमा गएर घेराबन्दी गरेर उसलाई कर्नरमा राख्ने, उसलाई त्यहीँ एकदम खतम पारिदिने जस्तो स्थितिमा छ।
थुन्ने नै। अनि के हो सर, यो जनमत पार्टीको एकजना सांसद त बेलायततिर पो पलायन हुनुभयो अरे नि त, अब मधेसको मसिया झन् जनमत पार्टी भन्ने सोचेको हामीले त अब रेशम चौधरीको पार्टीसँग अझ तपाईँको एकीकरण भइसके पछाडि त झन् तपाईँको त्यसले ठुलो खालको उभार ल्याउँछ होइन।
हो।
मधेसमा झन् तपाईँको भनौँ न इस्टाब्लिस दलहरूभन्दा चाहिँ यो दुईवटा पार्टी मिल्यो भने यिनीहरूले त्यो इस्टाब्लिस दलहरूलाई चाहिँ एक किसिमको धक्का दिन्छन् भन्ने हामीले सोचेको। तर अब त्यही सीके राउतकै पार्टीको एकजना सांसद चाहिँ उतातिर गएर पलायन भएर जनताको करबाट तिरेको, जनताको करबाट म तलब खान्न भनेर राजीनामा पठाइदिनु भएछ।
तर होइन, त्यो त यस्तो हो नि, त्यो त लिडरहरू के हुन्छ एउटा जार्गन हुन्छ नि होइन, समय सापेक्ष परिस्थितिलाई क्यास गरेर के नयाँ गर्नुपर्छ कि। जस्तै अहिले नेपालमा हेर्नुहोस् न, इन्स्टिट्युसनलहरू कसरी बढेर आयो, एनजिओको कसरी आयो होइन, एनजिओको आयो, स्कुलको कसरी आयो, हेल्थको कसरी आयो होइन, हस्पिटल ऊहरू यस्तै यस्तै आउँछ। अनि त्यो आएपछि के हुन्छ, त्यो हस्पिटलमा जसले अगाडि बढ्छ, जम्प गर्छ, ऊ अगाडि बढ्छ, फेरि ऊ हुन्छ। सहकारीको पनि त्यही भयो, हेल्थ सेक्टरको पनि त्यही भयो, स्कुलको पनि त्यही छ, पोलिटिक्सको पनि त्यस्तै हो। त्यस्तै हो कि अब यो मौका हो, राम्रो उ गरेपछि आफ्नो क्लेभर होइन, आफ्नो एकदम ऊ बढ्छ, राम्रो हुन्छ, आम जनतामा एकदम राम्रो छाप पर्छ, सही पनि हो नि होइन। अब आफू सांसद छ, आफू जनताको पैसा खाइरहेको छ, तलब भत्ता उ गरिरहेको छ र जनताको केही सेवा गर्न सकिएन, जनताको लागि काम गर्न सकिएन, देशको मुक्तिको कुरा गर्न सकिएन भने त्यो पैसा खाएर के गर्ने, यो यसमा पदमा बसेर के गर्ने? अहिले हेर्नुहोस् न, कङ्ग्रेसकै तेजुलाल चौधरीले त कुरा उठाइदिएछ नि होइन, संसदमा के अरे मन्त्रीको राजीनामा मागेछ। उसले त अहिले यति उ गरिरहेको छ, म जस्तो मान्छे 3 चोटि म जितेको होइन, मन्त्री बनेको, अनि मलाई बजेट नदिने, अनि म कसरी काम गर्न सक्छु? अनि यस तरिकाबाट देशको ऊ हुन्छ, आम जनताको मुक्ति हुन्छ। हो, त्यस्तो स्थिति छ भने के गर्नुहुन्छ? हो, यस्तो स्थितिमा त अहिले भन्छ नि के अरे, यदि गर्न सकिएन भने त्यो आम जनताको अगाडि तपाईँ के अरे ऊ गर्नुपर्छ, सिलिन्डर बोल्नुपर्छ र आम जनता कहाँ माफी माग्नुपर्छ र भन्नुपर्छ, ल म गर्न चाहे, म यो यो गरेँ, मेरो इजमा यो हो, मेरो मिसन यो हो, मेरो भिजन यो हो, गर्न दिएन, के गर्ने? अब त्यतिको बसेर त भएन। हो, त्यति गरेपछि त जनतामा कमतामा एउटा ऊ आउँछ नि, हो यसले के गरिराखेछ। अब त्यो सेन्सबाट उहाँले प्रेरित भएर गर्नुभयो होला जस्तो मलाई लाग्छ।
अनि अब कुलमानलाई हटाए पछाडि जनताहरूले पटक पटक झ्याप्प झ्याप्प बत्ती जाने कुरा त फिल गरेकै हो होइन।
हो,
अब हिजो चाहिँ हामीले स्ट्रङली फिल गऱ्यौँ, किनभने हिजो झन्डै 1 देखि 4 घन्टा भन्छन् कोही, मैले चाहिँ लगभग 1-1.5 घन्टा जस्तो फिल गरेँ, अरूले 4 घन्टा।
एकदम हो,
यो गर्मीमा होइन साँझ साँझ पख बत्ती गए पछाडि मान्छे के गर्ने भन्दा सबै सडकमा निस्के।
हजुर,
हिजो मैले अधिकांश मान्छेहरूलाई सडकमा देखाएको थिएँ कि
एकदम एकदम, हजुर हजुर,
काठमाडौँको टेम्परेचर अहिले निकै बढेको छ।
एकदम एकदम।
तपाईँ तराईको कुरा गर्नुहुन्छ भने कस्तो अवस्था होला यो बेला चाहिँ?
ए
तपाईँको लोड सेडिङको मार्ग खप्न पर्यो भने तराईको जनतामा के अवस्था होला सर?
हो, तराईमा त झन् एकदम होइन विकराल छ होइन, अब विकराल छ, तर के गर्नुहुन्छ यहाँ त अहिले आज शाक्यजीले भन्नुभएछ होइन कि यो हामीले लोड सेडिङ गरेको होइन, यो कुनै हालतमा लोड सेडिङ हुँदैन, यो प्राविधिक त्रुटिले गर्दा यस्तो भएको हो होइन।
तराईमा बत्ती आइरहेको छ त्यसो भए तपाईँले बुझ्नु।
त्यहाँ पनि त्यस्तै छ, झ्याप झ्याप गइरहेको छ, ऊ हुन्छ एकदम ऊ छ लोड सेडिङ। तर अहिले
अनि त्यो बत्ती गयो बेला के गर्ने सर? तपाईँको घरै तात्छ, आगो बल्छ, जस्तो हुन्छ।
होइन त्यही त ऊ गरिरहेको छ यिनीहरू, तर एकदम भन्छ नि टाइमली ऊ गर्न सकिरहेकै छैन, त्यसलाई म्यानेज गर्न सकिरहेकै छैन, त्यसले सडनली ऊ गरेर ताकि जनताले थाहा नपाओस् भनेर ऊ गरिराखेको छ।
होइन, फेरि सुन्नु न, अस्ति एक महिना अगाडि कुलमान हुन्जेलसँग चाहिँ प्राधिकरण नाफामा पनि जाने, क्यास फ्लो पनि डिस्टर्बेन्स नहुने, सरकारसँग ऋण पनि लिन नपर्ने, बत्ती पनि टाइमली हुने, कहिले पनि झ्याप्प झ्याप्प नहुने, त्यसरी लोड सेडिङ नहुने।
हजुर, एकदम हो, नहुने
अनि अहिले एक महिना लगत्तै उहाँ आउने बित्तिकै चाहिँ सबै कुरा डामाडोल हुने, यो चाहिँ कस्तो खालको अचम्मको कुरा भएन र?
होइन, यो चाहिँ अचम्म होइन, यो चाहिँ एकदम तपाईँ हामीले ऊ गर्नुपर्छ कि यही हो मूल्याङ्कन गर्ने बेला, तपाईँ हामीले जजमेन्ट गर्ने बेला नै यो हो, को सही हो को गलत हो, कसले गर्छ गर्न सक्छ ऊ हो होइन। हामीले छान्नुपर्छ। अब जो गर्न सक्छ, खालि कुराले मात्र हुँदैन, दुनियाँले हुँदैन, जो गर्न सक्छ उसलाई हामीले सही मान्छे सही उसमा छान्नुपर्छ, यही मौका हो। अब जुन एउटा ऊ छ नि हाम्रो देखियो नि होइन, अब तपाईँ जो सही मान्छे छ उसलाई जसरी पनि ऊ गर्न सक्नुपर्छ र सही मान्छे छान्न सक्नु भएन भने यो हालत हुन्छ। हो, यो हालतबाट बच्नको लागि यो स्थिति, यो के अरे विखण्डित यो परिस्थिति आउनको लागि यो तपाईँ हामीले अब अलिकति सचेत हुनैपर्छ र यो कुरा बुझ्नुपर्छ र सही मान्छे सही छान्नुपर्छ, अनि मात्र हुन्छ। सही नेतृत्व सही म्यानेजर उ गर्न सक्नु भएन भने उसले म्यानेज गर्न सक्दैन, सही दिशा दिन सक्दैन। हो, यही बेला हो तपाईँ हामी सचेत हुनुपर्छ र यहाँ सरकारलाई पनि थ्रेट गर्नुपर्छ, सही मान्छे हटाउने, सही मान्छे हटाएर यस्तो के अरे विकराल अवस्था क्रिएट गर्ने हो, यसको लागि उसलाई प्रायश्चित गराउनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ एउटा भिडियो थियो, म यसो सर्च गर्ने प्रयास गर्छु है सर, एकै मिनट।
हजुर, ठिक छ, केही छैन।
यहाँ एउटा इन्ट्रेस्टिङ भिडियो भेटाएको थिएँ मैले, छ कि छैन हेरौँ।
हजुर,
कहिले राखेका हुन्छन् फेरि कहिले हटाइहाल्छन् कि।
ए
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, एकदमै धेरै धन्यवाद दिन्छ।
होस्, धन्यवाद, नमस्ते।